दर्शक पनि यति बेला यो देउवा चोकलाई चेन्ज गरेर उहाँहरूले यहाँ जेन्जी चोक लेखेर ल नो देउवा चोक भइसक्यो यो होइन। ल यति बेला ऊर्जा मन्त्री दीपक खड्काको निवास जलेर ध्वस्त भइसक्न लागेको अवस्था छ। यति बेला यहाँ धुवाको मुस्लो यहाँहरूले देखिराख्नु भएको छ। यो गेट यसरी बन्द गरिएको छ। यहाँ तोडफोड गर्ने सम्भावना अति बढी भइरहेको छ र देउवा निवास यहाँ नजिकैको यो देउवा निवासमा पनि यसरी आगलागी भइसकेको अवस्था छ। ल यति बेला आर्मीहरूले पनि त्यहाँ बन्द गर्ने भयो कोही नजाई। ल यति बेला आर्मीहरूले के भन्दै हुनुहुन्छ उहाँहरूले?
भिडियो नखिलिनु नि ले यहाँ खिच्नु ल भन्नु।
हजुर भिडियो खिच्न मिल्यो नि?
होइन, यो चाहिँ दिपक चेकहरू हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, कतिवटा छ हेर्नुहोस् है यहाँ।
यो दीपक खड्काको घरको चेकहरू हो।
ल हेर्नुहोस्, काटेको यसरी घुसखोरीहरूले काटेको छ। ल हेर्नुहोस् है, करोडौँ करोडौँको,
चेक काटेको यति धेरै।
कति हो कति
करोडौँ यहाँ हेर्नुहोस् न, करोडौँ
पैसा डलर कति हो कति?
ल हेर्नुहोस्, 3 करोड 70 लाख, 3 करोड 70 लाख।
कसको यो कसको भन्नुभयो? 3 करोड 70 लाख भन्नु त,
के को दाइ यो? यहाँ हेर्नुहोस्, दीपक खड्काको घरबाट हामीले चेक भेट्यौँ, चेक काटेको।
दीपक खड्का घरभित्र भेटेको चेक होइन,
ल हेर्नुहोस्, करोडौँको चेक, करोडौँको चेक छ तपाईँको यहाँ हेर्नुहोस् न, 2.5 करोड, 2 करोड 50 लाख, 70 लाख, के हो यो?
पुरै काटेको छ।
सब करप्सनको पैसा, सब करप्सनको पैसा, सब करप्सनको पैसा हो यो।
यहाँबाट पैसा पनि बरामद गर्यो भन्ने छ नि। पैसा बरामद गर्यो भन्ने कुराहरू आयो, के हो यो सत्य हो? बिहान थाहा पाउनुभयो तपाईँहरूले?
पैसा सुन सबै चिज हो, पैसा सुन सबै चिज थियो, टन्नै थियो,
हो?
दीपक खड्काको घरमा चाहिँ हामीले यति यस्तो चेकहरू काटेको बरामद गरेका छौँ होइन।
हजुर।
तपाईँको कति हो कति हो चेकहरू तपाईँको काटेको? यो एउटा मात्र पत्ता मात्र भेटौँ हामीले, एउटा चेक मात्र भेटौँ, यसमा कतिवटा छ होइन? करोडौँको, 370 होस्, 50 लाख होस्, 70 लाख होस्, कतिजना त खड्काकै नाम छ, आफ्नै आफ्नै मान्छेको नाममा कतिवटा चेक काटेको छ। यो बुझ्नुहोस्, यो चरम भ्रष्टाचार। त्यसै आन्दोलन भएको होइन हिजो पनि होइन, त्यसै आन्दोलन भएको होइन आज पनि।
हजुर।
यो आन्दोलन यिनीहरूलाई नहटाएसम्म यो आन्दोलन चाहिँ जारी राख्नुपर्छ, हामीले छोड्नु हुँदैन। यो म तपाईँहरूलाई एकदम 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 जबसम्म हामीले चाहेको कुरा पुरा हुँदैन होइन, जबसम्म चाहिँ करप्सनको एन्ड हुँदैन तबसम्म यसरी नै लागिराख्नुपर्छ।
अब तपाईँहरूको निरन्तर रहन्छ यो आन्दोलन। हस्
अहिले गरेनौँ भने कहिले पनि गर्न सक्दैन।
हस् हस् हस्, thank you.
चोक यहाँबाट हामी परिवर्तन गरेर अब जेन्जी चोक हो यो हाम्रो।
यो देउवा चोक आजबाट तपाईँहरूले जेन्जी चोक बनाउनु भयो होइन?
जेन्जी चोक भनेर अब हामीले चाहिँ यसलाई चाहिँ जेन्जी चोक बनाएर गर्न लाग्यो।
ल जेन्जी चोक।
जिन्दाबाद। This is fucking
दर्शक पनि यति बेला यो देउवा चोकलाई चेन्ज गरेर उहाँहरूले यहाँ जेन्जी चोक लेखेर अगाडि बढिसक्नु भएको छ। यहाँको माहौल, यहाँको अवस्था तपाईँहरूले देख्न सक्नुहुनेछ। यति बेला उहाँहरू चाहिँ देउवा निवासतिर अगाडि बढिराख्नु भएको छ। जेन्जीहरूको यो भिडलाई यहाँहरूले यसरी देख्न सक्नुहुनेछ। दर्शकबिन, नो देउवा चोक भनिसक्नु भएको छ। ल नो देउवा चोक भइसक्यो यो होइन। यति बेला यो प्रधान ऊर्जा मन्त्री दीपक खड्काको निवासबाट चाहिँ प्रहरी प्रशासनले भित्रबाट माफी मागिसक्नु भएको, सरी भनिरहनु भएको छ। अब दीपक खड्काको यो भवनमा चाहिँ
अगाडि अगाडि यो भत्किसक्यो अगाडि।
यति बेला उहाँहरूले यहाँ सरी भनिरहनु भएको छ।
र यो हामी अहिले पुरानगण्ड स्थित शेरबहादुर देउवाको निवासमा अहिले युवाहरू एकदम भिड भएको अवस्था छ र पुरानकण्ठ वडा नम्बर 3 को प्रहरी विभाग पनि युवाहरूले कब्जा गरेको अवस्था छ।
यो धुवाँ आइरहेको भवन चाहिँ
माथि पनि एकदम तनाव ग्रस्त भइरहेको छ। यो ढुङ्गाहरू हान्ने क्रममा आफू पनि अलिकति सेफ भएर गरिदिनु होला। जति हामीले प्रोटेस्ट सेफमा गऱ्यो हामीलाई त्यति धेरै पोजिटिभ रिजल्ट पनि आउँछ।
यो धुवाँ आइरहेको ठाउँ चाहिँ ऊर्जा मन्त्री दीपक खड्काको भवन हो, घर हो होइन।
ऊर्जामन्त्री दीपक खड्काको घर पनि हो यो होइन। अनि
यहाँबाट धेरै पैसा सैसा निकालिएको भन्ने कुराहरू आयो नि, के हो यो खास थाहा छ?
यो बिहान चाहिँ तपाईँको पैसाहरू निकालेर अब सुनहरू पनि उयो भइरहेको अवस्था थियो। सकेसम्म लुटपाट पनि एकदम कम गरेर प्लिज पिसफुल प्रोटेस्ट गरेर रिजल्टहरू एकदम हामीलाई पोजिटिभ चाहिएको अवस्था छ।
यति बेला हामी हात्तीगौडा चोक गणेश थान गणेश स्कुल चोकमा छौँ। यो चाहिँ चक्रपथभन्दा माथि बुढानीलकण्ठ जाने बाटो हो र विशेष गरी यहाँ देउबा निवासतिर अगाडि बढिरहेको यो भिडलाई, यो क्राउडलाई यहाँले देख्न सक्नुहुनेछ। चोक चोकमा आगो बालिएको छ, यसरी टायर बालिएको छ। अब यत्तिका धेरै जेन्जीहरू देउबा निवासतिर अगाडि बढ्दै गर्दाखेरि ठुलो खतराको सङ्केत पनि देखिरहेका छौँ हामीले यति बेला। दर्शकबिन यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले, अझै पछाडि आउनेका भिडहरू अर्कै छन्, यता धेरैजना भिडहरू जेन्जीहरू अगाडि बढ्दै हुनुहुन्छ। अब अगाडि बढिसकेको ठुलो जेन्जीहरूको भिड तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन। देउबा निवासबाट अब भित्र छिर्दै हुनुहुन्छ देउबा निवासतिर, देउवा चोकबाट। अब देउवाको घरमा के कस्तो हालत हुन्छ त्यो यहाँहरूले देख्न सक्नुहुनेछ।
तपाईँको लागि यो 2016को 2016को असर ग्यास
ए के हो यो? यो पुरानो रहेछ होइन?
2016 भनेपछि 9 वर्ष भइसक्यो यो।
ए अस्रो।
9 वर्ष भइसक्यो ग्यास।